धन्यवाद महासचिवज्यू। र यो हाम्रा निरन्तर सहयोगी दाता प्रकाश रिजालज्यूको यो कार्यक्रम अथवा यो हस्तान्तरण जन्मदिनको जो अवसर पारेर सहयोग जो गर्ने अपेक्षा राख्नुभयो र जस अनुरूप यहाँ हामीलाई केही रकमहरू हस्तान्तरण गर्नुभएको छ भन्ने सूचना पनि महासचिवज्यूले भनिसक्नुभयो। त्यसको लागि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। र यो जो सूचनालाई सम्प्रेषणको लागि जो गल मिडिया अनलाइन आउनुभएको छ, संसारभरिबाट चाहिँ जति दाताहरू हुनुहुन्छ, जति दर्शकहरू हुनुहुन्छ, यो हेरेर चाहिँ हाम्रो सूचनालाई बढीभन्दा बढी हेर्ने र हामीलाई सपोर्ट गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई यो मिडियाको तर्फबाट नमस्कार र धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हाम्रो यो निरन्तर सहयोग गर्ने प्रकाश रिजाल जो विद्यार्थी हुनुहुन्छ, उहाँले ज्ञान आर्जन गर्ने क्रममा चाहिँ स्वदेशको अध्ययन सिद्धाएर उहाँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँको कोअर्डिनेसनमा चाहिँ अर्को ज्ञान आर्जन गर्ने जो हाम्रो सहयोगी दाता हुनुहुन्छ, जो जापानमा हुनुहुन्छ, उहाँले चाहिँ नाम प्रकाशन नगर्ने शर्तमा हामीलाई सहयोग गर्नुभएको छ भन्ने चाहिँ महासचिवज्यूले जानकारी दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज चाहिँ उहाँको जन्मदिनको अवसर पारेर यो पुण्य कार्य गर्नुभएको छ। र यो अवसरमा जो यहाँको सहयोग चाहिँ यहाँ नानी बाबुहरूको सँगसँगै हाम्रो बालगृह प्रमुख लगायत हाम्रो कार्य समिति यहाँ छौँ। र यो भइराख्दाखेरि पक्कै पनि जुन उद्देश्यले यो बाहिर जो देशमा आज कुनै अन्य तरिकाबाट चाहिँ खर्च गर्नुभन्दा पनि यो अवसर पारेर समाज सेवा गर्नुपर्छ, यो एउटा इट्टा मैले थप्नुपर्छ भन्ने उहाँको सराहनीय यो उद्देश्य रहेको छ। त्यो उद्देश्य अनुसार यहाँ पक्कै पनि चाहिँ सही ठाउँमा हामीले लगानी गर्नेछौँ भन्ने कुराहरू हाम्रो यो फोटो हाम्रो क्यामेराम्यानले देखाइराख्नु भएको छ। यो प्रत्यक्ष रूपमा चाहिँ हामी यही ठाउँमा लगानी हुनेछ र विशेष गरी यो उहाँले यो सहयोग जो गर्नुभयो त्यसको लागि धन्यवाद मात्र नभई उहाँको जन्मदिन पनि परेको कारणले गर्दा संस्थाको तर्फबाट उहाँको उन्नति प्रगति को कामना र सुस्वास्थ्य, उहाँले सोचेका सम्पूर्ण कार्यहरू सफल रहोस् भन्ने कामना व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्कार गरेर सिर्जनशील समाज नेपालका चाहिँ उपाध्यक्ष र सिर्जनशील समाज नेपाल संस्थाद्वारा सञ्चालित बालगृहका चाहिँ बाल गृह प्रमुख पनि हो। र आज के अरे
प्रकाश रिजाल
होइन कि त्यो बाहिर बस्ने अस्ट्रेलियामा चाहिँ बस्नुहुने र अस्ट्रेलियामा चाहिँ अध्ययनरत के अरे प्रकाश रिजाल भाइलाई चाहिँ आज जन्मदिनको चाहिँ लाखौँ लाख शुभकामना दिन चाहन्छु।
अस्ट्रेलिया। प्रकाश रिजाल।
र उहाँको अझ भावी दिनमा पनि उहाँको चाहिँ उज्जवल भविष्य र उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। र आज उहाँले चाहिँ उहाँ प्रकाश रिजाल भाइको चाहिँ जन्मदिन भएको कारणले गर्दाखेरि आज उहाँले चाहिँ अनि त्यही अस्ट्रेलिया ठाउँमा चाहिँ बसेर पनि उहाँले चाहिँ अब त्यही चाहिँ महँगा महँगा रेस्टुरेन्टहरूमा चाहिँ अब मिठा मिठा चिजहरू पनि खान चाहिँ उहाँको इच्छा थियो होला। तर पनि उहाँले चाहिँ समाजप्रति र यही द्वन्द्व पीडित र अनाथ असहाय र भूकम्प पीडित बालबालिकाहरूलाई चाहिँ अनि यो मैले चाहिँ फाल्टु खर्च गर्नुभन्दा पनि अनि 4-5 हजार भए पनि त्यही संस्था एकीकृत सिर्जनशील समाज नेपाल संस्थाका चाहिँ बालबालिकाहरूले चाहिँ एक छाक भए पनि मिठो नमिठो चाहिँ अनि खाउन् भनेर चाहिँ उहाँले चाहिँ आज आफ्नो जन्मदिनको चाहिँ उपलक्ष्यमा चाहिँ अनि यही एकीकृत सिर्जनशील समाज नेपाललाई चाहिँ अनि 5,000 सहयोग गर्नुभएकोमा चाहिँ एकीकृत सिर्जनशील समाज नेपालको संस्थाको तर्फबाट र यिनी साना साना चाहिँ यी भाइ बहिनीहरूको तर्फबाट र हाम्रो के अरे यो एकीकृत सिर्जनशील समाज नेपाल परिवारको चाहिँ तर्फबाट पनि फेरि पनि उहाँलाई चाहिँ जन्मदिनको चाहिँ लाखौँ लाखौँ शुभकामना, साथै चाहिँ उत्तरोत्तर प्रगतिको कामना र उज्जवल भविष्यको पनि म फेरि कामना गर्न चाहन्छु। र उहाँ प्रकाश रिजाल भाइको चाहिँ थ्रोबाट चाहिँ एकजना चाहिँ जापान बस्ने अनि भाइले पनि उहाँले आफ्नो नाम अनि भन्न न के अरे भन्न नचाहे पनि उहाँले चाहिँ यही एकीकृत सिर्जनशील समाज नेपाल संस्थाद्वारा चाहिँ सञ्चालित बालगृहका चाहिँ बालबालिकाहरूलाई चाहिँ मैले पनि यो के अरे यहीँ अस्ट्रेलियामा अध्ययनरत भए पनि मेरो चाहिँ केही चाहिँ यहीँको चाहिँ मेरो चाहिँ यो फी तिर्ने खर्च अथवा चाहिँ यही के अरे यहाँ अनि कोठा बाल तिर्ने खर्चलाई चाहिँ अलिकता चाहिँ बचाएर भए पनि मैले चाहिँ त्यही समाजलाई चाहिँ परिवर्तनको निम्ति र त्यही बालबच्चाहरूलाई चाहिँ उज्जवल भविष्यको निम्ति चाहिँ मैले पनि केही चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अनि जापानमा बस्ने चाहिँ भाइले चाहिँ 10,000 एकीकृत सिर्जनशील समाज नेपाललाई चाहिँ सहयोग गर्नुभएकोमा पनि मैले फेरि यो एकीकृत सिर्जनशील समाज नेपाल संस्थाको तर्फबाट र यही बालबालिकाहरूको तर्फबाट चाहिँ उहाँ भाइलाई पनि उत्तर उत्तर प्रगतिको कामना र उज्जवल भविष्यको पनि फेरि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो अहिले यही गोल मिडियालाई चाहिँ हेरिराख्नुभएका चाहिँ सम्पूर्ण सहयोगीदाता र यही के अरे सहयोगीदाताहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि यदि उहाँ प्रकाश रिजाल भाइ जस्ता चाहिँ अब अस्ट्रेलिया र जापानमा चाहिँ बस्ने चाहिँ दुईजना भाइहरूले उहाँहरूले आफ्नो अध्ययन र अध्ययनलाई पनि अगाडि बढाउँदै यही जस्तै चाहिँ हामीले नेपालमा चाहिँ यही जस्ता चाहिँ अनाथ असहाय र द्वन्द्व पीडित र भूकम्प पीडित र गरिबका रेखामुनि परेका चाहिँ बालबच्चाहरूलाई र समाजलाई चाहिँ हामीले चाहिँ परिवर्तनको निम्ति चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले पनि त्यस्ता चाहिँ अब उहाँहरूको त अब भन्ने हो भने त कुनै चाहिँ जागिरको सिलसिलामा पनि गएको त होइन, उहाँहरू चाहिँ अध्ययनरतको लागि चाहिँ अध्ययनको लागि चाहिँ गए तापनि उहाँहरूले चाहिँ यस समाजप्रति चाहिँ र समाजप्रति चाहिँ उहाँहरूको चाहिँ के अरे सोच विचार र यस समाजलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ र यही एकीकृत सिर्जनशील समाज नेपालका चाहिँ बालबालिकाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँहरूको चाहिँ त्यो सहयोगी मन र सहयोगी भावनालाई पनि हामी एकीकृत सिर्जनशील समाजको चाहिँ तर्फबाट र यही बाल बच्चाहरूको तर्फबाट र फेरि पनि हाम्रो चाहिँ यो एकीकृत सिर्जनशील समाज नेपालका चाहिँ परिवारको चाहिँ तर्फबाट फेरि पनि शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
नमस्ते, मेरो नाम निशा रोका मगर।
र यही।
प्रकाश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँले आँटेको सोचेको कुराहरू सबै पुरा होस्। तपाईँले आज हामीलाई सहयोगको लागि केही पैसाहरू पठाउनु भएको छ। तपाईँ पढ्दै गर्दा पनि हामीलाई यति सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम सुनिता गुरुङ, मेरो घर Rolpa. Many many happy returns of the day, happy birthday to you Prakash दाई। तपाईँ जन्मदिनको लाखौँ लाखौँ शुभकामना। तपाईँले सोचेको र आँटेको सबै कुराहरू पुरा होस्, भविष्यमा राम्रो मान्छे बन्नु। धन्यवाद।